हेलो गाइज, गुड मर्निङ है सबैजनालाई। अब आज बिहान धरानबाट हामी निस्क्यौँ, अहिले चाहिँ गाईघाट आइसक्यौँ होइन। अब ठ्याक्क गाईघाट मामा घर गएर एकछिन चिया खाएर त्यहाँबाट निस्किन्छौँ। बिहान निस्किन पाइएन, बोल्न पाइएन होइन। ल ठिक छ, अब हामी निस्किन्छौँ यहाँबाट। केटाहरू नि आइपुगिसके, ल अब निस्केको है त। गाईघाट आएर ट्याक्क अब अगाडि लाग्दैछौँ यो आँखा हस्पिटल यहाँनिर आइपुग्यौँ हामी होइन। आज ब्याक टु काठमाडौँ है गाइज, ब्याक टु काठमाडौँ। धरान सरान सब भ्याएर हामी ब्याक टु काठमाडौँ। अब एकछिन हामी मामा घर जान्छौँ होला, त्यहाँ मामा घर गएर चिया खाएर अनि त्यसपछि हामी निक्लिहाल्छौँ है गाई, निक्लिहाल्छौँ। त्यसपछि हाम्रो स्टप भनेको सिधै चियाबारी हुनेछ है। ल अहिले चाहिँ निस्किनु है, अब आइपुग्नु लागिसक्यो मामा घर पनि। ल हामी चाहिँ अहिले गैरुन आइसकेका छौँ होइन। हामी चाहिँ गैरुन चोक आइसक्यौँ। अब यहाँ गैरुन चोकबाट छिर्छौँ हामी। केटाहरू आउँदैछन्, केटाहरूलाई अझ मामा घर लिएर गइन्छ। हो, छिर्यो हामी मामा घरतिर। यो चाहिँ हाम्रो शिवको थान हो होइन। बाइक बाहिर राख्थेँ मामा दर्शन अलि यता जाउँ, मसँग नजाउँ मामा, गाह्रो हुन्छ हामीलाई। ए बाटो त यहाँ पुरै यहाँ कति हिँडेर थाकेर आएछ। बुवा दर्शन, अँ दर्शन। आइया ए यहाँ क्षितिज भाइ। हस् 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 बुवा, ल गाडी चलाउने है। ओहो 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 ए ल त्यो लाउँदिनँ म। ल अब चिया खाने, अब निस्किने हामी। अब चिया खाएर चिया नि आइसक्यो टक्क। ए अहिले खिचौँ न। ल ल ल हामी निस्केको। ल ल मामा निस्किन्छु। ल मामा जान्छु म। ल मामा जान्छु है।
ल के मान्नु हुन्न, अलि बिस्तारै चलाऊ।
हस् मामा, अँ भेटिसकेँ।
रमाइलो गर्ने पैसा पनि हुँदैन होइन।
ल हामी कल गर्दै जान्छौँ नि बाटोमा।
अहिले भर्खरै यङ छन् पातो फोन। ए धेरै बिस्तारै हो।
ल मुडा हुन्छ मामा, ल निस्केको हामी। यो त मामा फुल टुर त यत्तिकैले हाने। ए
घरिभरि यसो छान्दै गर्नु क्या, यसो फुस्केर पनि झर्दैन भान्जा, झर्दैन हो।
अँ झर्दैन यो। अब ब्यागमै छ, चाहिँदैन। यहाँ नाक दुखेर टाउको घोचेर हे बरु यति ठिक छ बरु।
मोबाइल झर्दैन, खाना खानु हुँदैन।
झर्दैन मामा यो, यस्तो मुस्ताङ अफरोड हानेर आउँदा त झरेन। ल मामा निस्किन्छु, बुवा जान्छु है। बस्न त अस्ति आयो नि त 2 महिना अगाडि। ल गयो है, ल बाई। हामी अब गाईघाटबाट निस्केको मामा घरबाट है।
अब हामी डाइरेक्ट चियाबारी जान्छौँ। चियाबारी गएर बसेर त्यसपछि हामी खानासाना खाएर निस्किन्छौँ। अब केटाहरू पछाडि पछाडि आउँदैछन्। ल दोकान निक्ल्यो, अब हामी लागेको है त गाइज। हामी चाहिँ बाइकमा अहिले सोलो सोलो छौँ होइन। अब क्षितिजको मिसेसलाई नि गाह्रो भएर, मिसेस बहिनी दाई गाह्रो भएर गाडीमा फर्किँदै हुनुहुन्छ। हामी चाँडा बाइक सोलो सोलो छौँ है, बिस्तारै गइरहेछौँ। केटाहरू अगाडि कुदिरहेछन्, म पछाडिबाट लिड गरिरहेको छु अहिले। Let's go. Solo solo हिँडेको छ यहाँ, सोलो सोलो। हामी अस्ति आउँदा डबल डबल एउटा बाइकमा त सोलो थियो भने अहिले सबै सोलो छौँ है। र जाँदैछौँ अन the way Kathmandu. र हामी चाहिँ अहिले कटारी बजार आइसक्यौँ। Welcome to Katari होइन, कस्तो छ भाइ? होइन, welcome to Katari. आज त धेरै छिटो आएको, धेरै छिटो आयो, अस्तिभन्दा त धेरै छिटो। अस्ति अब डबल डबल पनि थियो, आज सिङ्गल सिङ्गल चाहिँ सबै कुदेको क्या। यहाँ रोकौँ न एकछिन, यहाँ रोकौँ न, केटाहरू आउँदै होला नि। ल भाइ अगाडि हिँडिसक्यो, केटाहरू आउँदैछन् पछाडिबाट होइन। केटाहरू नै आइसक्यो। ल भाइ, ए रन्क्यो है, रन्क्यो, केटाहरू हिँड्यो है, हिँड्यो। आज सबैजना सोलो सोलो भएर होला, तर अलिक कुदेको छौँ हामी होइन। कुदालाई त्यस्तो कुदेको छैन, 50 60 60 65 जस्तो गरेर कुदेछौँ। अब यहाँबाट हाम्रो सिन्धुली भनेको तपाईँहरूको 70 किलोमिटर छ भने काठमाडौँ 221 किलोमिटर छ। अब हामीले 221 किलोमिटर ट्राभल गर्नु छ है। त्यही भएर ल साथीभाइ हो, सिन्धुली आइयो है, सिन्धुली आइयो झ्याप्प लाएर है। आज अब त्यहाँ सिन्धुली बजार त्यहाँ भाइकोमा तेल सेल हालेर अब फेरि यताबाट हामी मास्तिर लागेपछि फेरि पेट्रोल पम्प छैन नि त, अब उकालै उकालो चढ्नुपर्छ। त्यही भएर अहिले पेट्रोल सेट्रोल हालेर अब यहाँ डाइरेक्ट निस्किँदा हामीलाई ठिक हुन्छ। हामी अस्ति नै चाहिँ अब तपाईँको यो सर्टकट हुन्छ भनेर यताको बाटो बिग्रियो भनेर हामी यो भित्रबाट आएको थियो, हामी हेटौँडा हुँदै। आज चाहिँ हामी हेटौँडा हुँदै जाँदैनौँ होइन। हामीलाई लगभग लगभग 50-60 किलोमिटर जस्तो फरक पर्न गयो यताबाट र उताबाट हिँड्दाखेरि। सो त्यही भएर हामी आज यो बाटो जाँदैनौँ, यो हेटौँडाको बाटो हो। यो चाहिँ हेटौँडा हुँदै हेटौँडा 120 किलोमिटर भनेको छ। लगभग अब हाम्रो 130 किलोमिटर त तपाईँको धुलीखेलै छ भनेपछि हामी यो बाटो किन जाने, हामी यही बाटो जान्छौँ होइन। बरु यही बाटो हामीलाई छिटो नै हुन्छ। ल त्यही हो होइन। अस्ति नै उताबाट आइयो, बाटो चाहिँ राम्रो, एकदम राम्रो, तर घुम्ती गरेर धेरै लामो छ क्या त्यो बाटो। त्यही भएर हामी अब आज चाहिँ नेपाल ठाउँ हुँदै जान्छौँ है गाइजहरू।
हिँड्दैछन् है। म पछाडिबाट लिड गरेर हिँडेको छु अहिले चाहिँ, अघि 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 नै होइन। केटाहरूलाई पछाडिबाट यसो देखाउँदै हिँडेको छु क्या म चाहिँ अहिले। Solo solo T20 rider Ashish Chhetri, bullet rider Dilip Singh Thapa, scooter Ntorq rider Sumeru Giri. आयो ओभरट्याक। लगभग लगभग हामी चियाबारी नै आउन लागिसक्यौँ है। अस्ति आउँदा अर्कै बाटो देखाउँदै आएँ, योपालि म बबाल अर्कै बाटो देखाउँदै जान्छु। तर यो बाटो धेरैचोटि हिँडिसक्यो हिँड्न त होइन। त्यहाँदेखि अब केटाहरूसँगको फर्स्ट राइड हो नि त यो त फेरि मेरो। अब हामी चियाबारी आइसक्यौँ होइन। केटाहरू यहाँ आइसक्यो, केटाहरू सबै टोली नै। Finally we are at Chiyabari. हामी रोक्ने भयो होटल चाहिँ अब यता हो होइन। च्याट्ट लाएर रोक्यो भने चाहिँ ठिक हुन्छ क्या। ल केटाहरू टोली आइसक्यो यहाँ, हाम्रो टोलीहरू यता यता आउँदैछन्, पार्किङ कहाँ गर्ने भनेर हेर्दैछन्। चियाबारी आइयो है। अँ चियाबारी यसलाई भन्छ क्या, ठाउँको नाम निकाल्छ होइन? ए इलाम जस्तै चियाबारी भनेर होइन, ठाउँको नाम चाहिँ चियाबारी। अनि इलाम सोच्दै, इलाम नगई नि इलाम सोच्दै हो। ल ठिक छ है, ल आइयो। ल गाइज, अब हाम्रो चाहिँ यहाँ हल्का नास्ता ब्रेकफास्ट ट्याक्क भइसक्यो होइन। ब्रेकफास्ट खाँदैछौँ हामी अहिले चाहिँ यहाँ चियाबारीमा। खाना खानै मन लागेन क्या, अनि त्यही भएर ब्रेकफास्ट खाँदैछौँ होइन। कुदे कुदे अब यो खाएर हामी च्याट्ट हिँड्छौँ है फेरि। अब ल निस्किन लाग्यो हामी यहाँबाट, च्याट्ट लगाएर केटाहरू बाइक स्टार्ट गर्नु लाग्छ। बाङ्गो छ क्या यो त धेरै कम्फर्ट हो नि भाइ। ल गाइजहरू अब टर्निङै टर्निङ छ, आनन्दले जानुपर्छ है। मेरो पछि पछि फलो गर हो। ल किन कराउँछ, किन चिच्याउँछ? र हामी अब सेल्फी डाँडातिर लाग्यौँ है उकालो। चियाबारीलाई बाई बाई। ठ्याक्क यहाँसम्म हो। यो सबै खाइयो, कुनै मिठो लागेन क्या खाना। त्यहाँको त बवाल छ।
ल सिन्धुली लाग्दै उकालो घुम्दै अब हामी लाग्नेछौँ है। अब जति रन्काउनु हामीले सिधा बाटो रन्काएर आइसक्यो। अब यो ठाडठाडै छ, ठाडठाडै। त्यो आनन्दले जानुपर्ने हुन्छ होइन। पुरै ठाडै उक्लिँदैछौँ, ठाडै घुम्ती हान्या हानै कडा। उता त सिधा बाटो दाबे दाबे थियो, यता त घुम्ती हाने हाने उहाँ रहेछन् पर। मेरो पछाडि क्षितिज भाइ छ, क्षितिज भाइ र म अघि अघि हिँडिरहेको छौँ। ए घुम्ती घुम्ती हो क्या। र हामी चाहिँ सेल्फी डाँडा रिसोर्ट सेल्फी डाँडा, सेल्फी डाँडा आइसक्यो हामी। सेल्फी डाँडा दाब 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 दाब। क्षितिज भाइले नि हान्छ, कुदाउँछ, राम्रै कुदाउँछ। आशिषहरू पछाडि छन्, हामी अगाडि छौँ, पछाडि दुईजना छौँ, हामी अगाडि दुईजना छौँ। अब हामी एउटा पोइन्टमा गएर रोक्छौँ नि त केटाहरूलाई। हाइवेमा सँगसँगै भने त्यस्तै हो। हाम्रो ट्राभल राम्रो भयो, टुर राम्रो भयो होइन। हामी धरान, ताप्लेजुङ होइन, पाथिभारा गएर आइयो होइन। अस्ति मुस्ताङको भिडियोहरू हजुरहरूले हेरिहाल्नु भयो होला होइन। हामी चाहिँ अहिले अब ताप्लेजुङ दर्शन गरेर, पाथिभारा दर्शन गरेर फर्किँदैछौँ। यात्रा रमाइलो भयो होइन, कठिन पनि भयो, कठिन सँगसँगै रमाइलो पनि भयो। माताले बोलाएर यसपालि पाथिभारा दर्शन गर्न गइयो। सब ठिक छ अहिले चाहिँ होइन। हामी आनन्दले चिल्लै हिँड्दैछौँ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले नेचर होइन। आज खुसी लागेको छ, दामी लागेको छ। यत्रो दिन ट्राभल पछि आज फेरि घर जाँदैछु बर्दिवास। हामी यो हाइट आइसक्यौँ होइन। अब यहाँबाट तल झरेपछि फेरि खुर्कोट हो। जति हामी यता उक्ल्यौँ नि त्यति नै फेरि झरिसकेपछि हामी खुर्कोट आउँछौँ। चट्ट लाएर आनन्दले। अब यताको सिनेरिटी झन् छुट्टै छ क्या, मजाको छ सिनेरिटी होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले।
अगाडि अगाडि हाम्रो क्षितिज भाइ पुरै लिड गरेर हिँडिरहेछ भने होइन, म पछि पछि च्याट्ट हिँड्दैछु आनन्दले। हाम्रो राइड भने यस्तै हो यी फेरि होइन, रस पनि छैन केही पनि छैन। हाम्रो राइड ट्याक्क चिल पाराले, किनकि रमाइलो गरेर हिँडेपछि रमाइलो पाराले हिँड्नुपर्छ, रस गरेर हिँड्नु हुँदैन क्या साथी हो। तपाईँहरूको रस गर्ने बानी धेरै नराम्रो छ क्या, रस गर्नु भएन, आनन्दले हिँड्नु। गन्तव्यमा पुगेर त फिक्स छुट्टै रमाइलो हुन्छ त। त्यत्रो ट्राभल गरियो होइन, ताप्लेजुङ गइयो, जाने बेला अब आफ्नो एउटा छ क्या एक्सपिरियन्स एउटा छ नि त सबै होइन, तर छुट्टै रमाइलो पनि एउटा छुट्टै छ क्या। त्यही हो होइन, बिस्तारै जाउँ। यहाँको यो ठ्याक्कै यो सिनेरिटी नै बवाल छ क्या, होइन। अब जति हिँड्नु छ साथी हो यही बाटो हिँड्ने हो मजाले होइन, नेपाल चोकसम्म। त्यसपछि भनेको रट्टी अफरोड छ होइन, जुन यो अस्ति न रोसीले बगायो नि, अस्ति लगभग लगभग 2 महिना अगाडि आउँदाखेरि त बाटो ठिकै थियो, अहिले झन् खत्तम भएको भन्ने सुनेको छु। अब जाउँ, let's see होइन, आफै गएपछि हेरिन्छ कस्तो छ बाटो होइन, तपाईँहरूलाई पनि म देखाइहाल्छु गाइजहरू होइन। हाम्रो क्षितिज भाइ मस्त अगाडि मिठो पाराले गइरह आनन्दले सक्नुहुन्छ क्या तपाईँहरूले। ल गाइज, अहिले चाहिँ हामी अब यो नेपाल थोक आइसकेका छौँ होइन। अब भिडियो बनाउनै नमिल्ने भयो क्या मेरो, यो नै बिग्रियो यी होइन। अब यस्तै छ होइन। अब रोक्यो अघि नेपाल त्यहाँ खुर्कुटा हेलमेट झरेको थियो क्या, अनि त्यही भएर त यत्तिकै राखेको फसेको। त्यही भएर अब रोकेको बेला ट्याक्क अब मिलाएर भिडियो बनाउँदै जान्छु म होइन, ट्याक्क हजुरहरू इन्जोय गर्नु होला ल है त। अब निस्किन्छौँ हामी। आउँदैछन् है पुरै फुल अफरोड छ क्या यस्तो खोलाको बाटो, केटाहरू हिँड्दैछ केटाहरू पुरै यस्तो अफरोड छ, अब पुरै खोलै खोला हो होइन। केटाहरू हिँड्दैछन्। ल फेरि उता अगाडि खोला बाटो यस्तो छ यार, पुरै हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो यस्तो बाटो छ पुरै होइन, वहीँसम्म छ क्या यस्तो बाटो। कति ठाउँ हो कति ठाउँ यस्तो बाटो त होइन, अझै कति पार गर्नु छ। ल निस्केको है गाइज, यहाँ हिँड्दैछु यार म त पुरै। अहिले यो माउन्ट पनि बिग्रेर यहाँ तनाव भइरहेछ, त्यही भएर है। ल बाटोको हालत चाहिँ फुल यस्तो छ है, कडा यार बाटो त यस्तो नि हुन्छ यार, कहिले बन्ने हो यो बाटो भन्न त भने जापानले म बनाउँछु गर्छु भनेर बनाएछ। हेर्नु खोलै खोला, पहिला भित्र भित्र हिँड्नु पर्थ्यो, अहिले खोलै खोलाको टिर छ, तनाव छ तनाव। ए कहिले बन्ने हो यो बर्खान्तमा त यो बाटो हो नहिँडे नि हुन्छ है साथी हो, नहिँडे नि हुन्छ। अहिले यस्तो रट्टी छ यार यो बाटो, बर्खान्तमा चाहिँ नहिँडे नि हुन्छ है बाटो। अब आफ्नो अहिले माउन्ट बिग्रेर मैले हजुरहरूलाई पुरै देखाउन पाइरहेको छैन, त्यही भएर हो साथी हो। अब अगाडि चिप्लो नै आउँदैछ है, त्यही हो, बिस्तारै बिस्तारै देखाउँदै गइरहेको छु आनन्दले, सके जति देखाउँदै गइरहेको छु साथी हो होइन। बाटो हेर्नु न यस्तो माछाको ढाड जस्तो छ यार, जता हिँड्यो नि माछाको ढाड जस्तो मात्रै बाटो भेट्छु। के हो के हो साथी हो, कहिले घर पुग्नु जस्तो भइसक्यो यार, तनाव छ यार। हिँड्दा हिँड्दा हिँड्या हिँड्दैछौँ हामी, ट्राभल गर्दा गर्दा जिउ दुखेर फाँक भइसक्यो फाँक। हेर्नु त यहाँ बाटो, ए उ त्यो माथि माथि हिँड्नुपर्ने बाटो अहिले त खोला खोला हिँड्नु पऱ्यो यार। ए परसम्मै रहेछ नि। गाइज ल म चाहिँ अहिले होइन भक्तपुर आइसकेँ है, म चाहिँ अब अहिले भक्तपुर आइसकेँ है, चट्ट लाएर। खै क्षितिज है हामी त काठमाडौँ छिरिसक्यौँ अहिले। अब बाइक छोड्न जानु लाग्यो हामी होइन। बाइक छोडेर अनि त्यसपछि घर जानुपर्ने हुन्छ। अब अहिले बाइक छोड्न हामी उहाँ बालाजु जाँदैछौँ होइन। त्यही भएर बाइक छोडेर घर गएर रेस्ट हान्नुपर्ने छ साथी हो। फाइनल्ली है बिहान धरानबाट हिँडेर अहिले काठमाडौँ आइपुग्यो है हामी।
हेलो दाइ,
यहाँ गलेर फाँक भएको छ यार।
मैले त्यो बाइक लिएर आउँदैछु त, म चाबेल आइपुगेँ, तपाईँ त्यहीँ हुनुहुन्छ नि होइन अस्तिको लोकेसनमा?
ल
त्यो 220 के त?
साथीले बाइक है त फाइनल्ली गाइज म चाहिँ अहिले घर आइसकेँ होइन। उकालो चढ्दैछु, धेरै थाकेको छ, बवाल थाकेको छ होइन। अब सुत्नुपर्ने हुन्छ गाइज। अब अहिलेसम्म मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन है। थाकेर फाँक भइसकेको छ। आया दुई पर्सेन्ट अड्का रहेछ होइन। म चाहिँ अब माथि आइसकेँ। ज्यासे यहाँ अब ढुकेर बस्यो हो। के हो के हो आमामा आइज, के हो आइज आइज यहाँ आइज त। आएर ट्याक्क चेस ल गाइजहरू है, चिया चेस है ल।
अर्को एउटा टोली आउँदैछन्, के गर्ने त घरमा भन्दाखेरि एकछिन आएर यसो चिया हानिदिनु पऱ्यो भन्ने।
चिया हानिदिनु पऱ्यो होइन, च्याट्ट लाएर होइन।
ह्यासट्याग इन पुरानो घर।
अब आएपछि पुरानो घर त फेरि छुटाउनै भएन होइन।
आउनै हाम्रो पुरानो घर देखाइदिनु यस्तो हल्का।
त्यही यस्तो पुरानो घरको फेरि सिनेरिटी यस्तो छ फेरि होइन। घर आइपुग्यो, थकाइ लाएर लास्ट भएको थियो केटाहरू, त्यही पनि अनि आउनु भन्यो।
के भन्छ, थकान चाहिँ हाम्रो
यात्रा कस्तो भयो भाइ?
यात्रा यस्तो बवाल, यस्तो बवाल भयो कि
उहाँसम्म के अरे कहाँ खुर्कोटसम्म दामी थियो, नेपाल टोकसम्म। त्यसपछिको त्यो 22 किलोमिटर 25 किलोमिटरले चाहिँ
गाडा हान्यो है
कडा भयो।
हलुवा टाइट भयो, हलुवा टाइट भयो कस्तो भनेको।
त्यसपछिको बाटो चाहिँ फेरि ध्वस्त फेरि
ल।
त्यहाँसम्म त मलाई त हुन्छ नि राइड गरेको त फिल पनि भएको थिएन क्या, यस्तो चिल, यस्तो आनन्द।
बनेपासम्म पुरै बाटो ध्वस्त, बनेपापछि घर आउन्जेलसम्म पुरै जामै जाम।
जामै जाम। अनि आज त रड्डी भएको पुरै होइन होइन।
एउटा टोली बिहान हिँड्यो, अहिलेसम्म आइपुग्यो।
अझै आएन उनीहरू चाहिँ गाडीमा आएको, हामीहरू चाहिँ पाइला।
ल अब त्यही हो साथीहरू, अब पुरानो घर आएको छु साथी हो। गुड नाइट है सबैजनालाई। धेरै थाक्या छ, धेरै उ भएको छ, गाह्रो भएको छ होइन। हिँड्या हिँडे हिँड्या हिँडे, उता मुस्ताङ, यता घान्द्रुक, यता फेरि फुल पूर्व होइन, पाथिभरा, ताप्लेजुङ होइन। हिँड्या हिँडै छ, थाकेको छ, अब सुत्नुपर्छ। ल भोलि भेटौँला साथी हो होइन। अहिलेको लागि गुड नाइट। मेन भनेको सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। सब्सक्राइब गर्नु होला मेरो च्यानललाई होइन, अघि बढाइदिनु होला होइन। बिस्तारै म पनि केही गर्नेछु। ल अहिलेलाई यति भन्दै सबैजनालाई गुड नाइट।